जोडिनुहुने, संसारभरबाट निहाल्नुहुने र मलाई हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म सरू सुनारको नमस्कार अनि मेरो लाइभमा यहाँहरूलाई स्वागत पनि छ। कोरोना कहरको यो दोस्रो महामारीसँगै नेपाल लगायत विभिन्न देशहरूमा हामी नेपालीहरू कोरोनाको यो कहरमा कति हामी लडिरहेका छौँ र सुरक्षित रहनुहोला भन्दै विशेष गरेर यही निषेधाज्ञाको सुरुवातमै दाङमा घटेको तीनटा साना साना नाबालक, जहाँ सन्देश परियार 10 वर्षको र सुवर्ण परियार 7 वर्ष र करण परियार 7 वर्षको साना साना बालकहरूलाई एकदम रहस्यमय तरिकाबाट यो घटना, त्यो हत्याको घटना, त्यो मृत्युको घटना बाहिर आएको छ। तर घटना घटेको आज यतिका दिन हुँदासम्म पनि यो घटनाको दोषीहरू को हो र यो घटना किन, के का लागि र कसले यो घटना घटायो त्यो किन सार्वजनिक हुन सकेको छैन? र धेरैले भन्नुभयो कि सरुजी तपाईँ यो घटनामा बोल्नु भएन भनेर, र म यहाँहरूलाई सुरुमै भन्न चाहन्छु कि अहिले तत्कालै काठमाडौँबाट हामी अरू जिल्ला जानको लागि एकदमै जटिल परिस्थिति छ। हुन त हो, हामी राज्यको चौथो अङ्ग हौँ र नेपाल सरकार विशेष गरेर सूचना विभागले जारी गरेको प्रेस पास हामीसँग छ, त्यो आधारमा हामी जान सक्छौँ। तर अहिलेको परिस्थितिमा हामी काठमाडौँ छोडेर बाहिर जाँदाखेरि हामीलाई बास बस्नको लागि दिने अवस्था पनि छैन र कोरोना भनेको कुनै मजाक पनि होइन र कुनै जोक पनि होइन र हामी एकदमै संयमित हुन जरुरी छ र सुरक्षित हुन जरुरी छ र आफू मात्रै र आफ्नो लापरवाहीले धेरैको यहाँ ज्यान जान सक्छ र गइरहेको अवस्था पनि छ। त्यसैले हामी जुन ठाउँबाट जहाँ छौँ त्यहाँबाट प्रशासनलाई दबाब दिने कुरा, हाम्रो आवाज उठाउने कुरा र ती परिवारसँग हामीले यो घटनाको बारेमा बुझ्ने कुरा हामी यहीँबाट पनि गरेका छौँ र म आफैले पनि गरिरहेकी छु। र विशेष गरेर आज म यो लाइभमा आउनुभन्दा पहिला मैले त्यो बच्चाको बुवासँग म फोनमा आधा घन्टा कुरा गरेँ र त्यहाँ इलाका प्रहरी कार्यालय र डिएसपीसँग नै म यो घटनाको बारेमा कुरा गरेँ। त्यसपछिबाट मात्रै म केही परिवार जुन बच्चाको बुवाहरूसँग गरेको कुराकानी र त्यहाँ प्रशासनमा गरेको कुराकानी र जुन बाहिर जे कुराहरू आइरहेको छ त्यो मैले राम्रोसँग हेरेको छु। र विशेष गरेर मैले यो लाइभमा म किन आएँ भने हरेक घटना हामीले हुन त तपाईहरूले भन्नुहुन्छ कि हरेक घटनामा सरू सुनारले जातका कुरा उठाई जातीयताका मात्रै कुरा गरी उसको फेसबुक वालमा जहिले पनि जातीयताका कुरा हुन्छ भनेर, यो कुनै रहर पनि होइन र कुनै चर्चा कमाउन र कसैको लाइक कमेन्टको र सेयरको लागि पनि मैले ती पोस्टहरू गरेको छैन। विवश र बाध्यताको बीचमा हामी गुज्रेका छौँ र बाँचेका छौँ। र मैले यो घटनालाई कहाँनिर जोड्न खोजेँ भने यो घटनामा जुन दाङमा निषेधाज्ञा 17 गतेबाट सुरु भएको छ र 16 गते बिहान तीनजना बच्चाहरू जुन सन्देश परियार, सुवर्ण परियार र करण परियार, जुन सन्देश परियार 10 वर्षका छन् भने सुवर्ण र करण 7 वर्षका बच्चाहरू छन्, जुन वल्लो पल्लो घरका उनीहरू छिमेकी हुन् र उनीहरूको परिवार र बुवाहरू दैनिकी मजदुरी गरेर खाने परिवारको हुनुहुन्छ। उहाँहरू बुवासँगै मैले आज कुराकानी गर्दा र त्यो बच्चाहरू सधैँ वल्लो पल्लो घरमा अब बच्चाहरू त खेल्न निस्किने नै भएर 16 गते बिहान बच्चाहरू 8 बजेतिर खेल्न निस्किसकेपछि बुवाहरू पनि दैनिक काममा जानुभएको रहेछ र जब दिनभरि बच्चाहरू खेले होलान् भन्ने भयो, सधैँ बच्चाहरू वल्लो पल्लो घरमा खेल्ने हिँड्ने र यस्तो घटना होला भन्ने कुरा पनि त्यो सोच्न सक्ने कुरा पनि भएन। जब बच्चाहरू बेलुकासम्म नआइसकेपछि बच्चाहरू कहाँ गए भनेर परिवारहरूले वल्लो पल्लो घर छर छिमेक जान उनीहरू जान सक्ने सम्भावित ठाउँहरूमा परिवारहरू र गाउँलेहरू सबै पुगेको र खोजेको अवस्था रहेछ। जब रातभरि खोजियो बच्चाहरूको कहीँ अत्तो पत्तो नभइसकेपछि भोलिपल्ट जुन 16 गते बच्चाहरू हराए, 17 गते बिहान इलाका प्रहरी कार्यालयमा परिवारले चाहिँ हाम्रो 3 जना बच्चाहरू हराएको भनेर उहाँहरूले निवेदन दिनुभएको रहेछ र दिनभरि पनि बच्चाहरू खोज तलास भयो र त्यो 17 गते पनि बच्चाहरू भेटिएन र 18 गते मात्रै बस के अरे त्यो एउटा जुन भारतीय नम्बर प्लेटको कारमा ती बच्चाहरूको लास भेटियो। 3 दिन पछाडि मात्रै, हराएको 3 दिन पछाडि मात्रै जुन निषेधाज्ञा छ त्यहाँ चाहिँ जुन सवारी साधनहरू पनि बिना पास चल्न निषेधाज्ञाको बेलामा पाउँदैन। जुन नेपाल सरकारले अनुमति दिएका प्रेस पासहरू र आइडीहरू जुन छुट दिएको छ ती पासहरू बाहेक सवारी साधनहरू निषेधाज्ञामा चलाउन पाइँदैन। र अब त्यो निषेधाज्ञामा जुन त्यो लामो समयदेखिबाट कार चाहिँ पार्किङमा रहेको अवस्था र जहाँ यहाँनिर एउटा रहस्यमय यो के भन्दा जस्तो भारतीय नम्बर प्लेट भएको त्यो कारलाई अनि त्यो त भन्सार विभागमा त्यहाँ त जुन कति समयको लागि अनि त्यो कार नेपालमा ल्याइएको हो या चाहिँ कति समयको लागि चलाउन पाउने हो भनेर त्यो भन्सार विभागमा त्यहाँ लेखिएको होला नि त, त्यहाँ डाटा छ होला नि त। र अर्को कुरो जस्तो त्यो कारलाई एउटा रोड पर्मिट पनि त्यहाँ छैन भन्ने सुनिएको छ। लामो समयदेखिबाट त्यो भारतीय नम्बर प्लेटको कार अनि त्यो उमा पार्किङमा रहिरहनुको कारण के हो र त्यो एउटा रोड पर्मिट छ कि छैन, कहाँबाट त्यो कार आयो, यो त्यसै पनि रहस्यमय छ। र अर्को कुरा अनि जस्तो अब त्यो बच्चाहरू जहाँ त्यो कार त्यो लक भएको कारमा त्यो बच्चाहरू कसरी चाहिँ भित्र गए त? भित्र गएर त्यहाँ कता कता भनिएको छ निसासिएर पनि मरे होलान् भन्ने, त्यो इम्पोसिबल। जब त्यो कार अनि लामो समयदेखिबाट लक भएर बसेको कारमा बच्चाहरू कसरी भित्र छिरे त? अनि त्यही पनि ती तीनजना बच्चाहरू जब त्यो त्यहाँ भित्र आफै पसेका थिए भने ती बच्चाहरू चिच्याउँथे या चाहिँ त्यो सिसा तोड्न सक्थे, कुनै न कुनै ऊ हुन्थ्यो। जब यदि त्यो हो भने बच्चाहरूको कपडा नै अनि नलगाइएको अवस्थामा अनि कसरी भेटियो त? जब त्यो उमा के अरे कार मुनि भेटिएको भनेर त्यो जुन बच्चाको बुवाले भनिराख्नु भएको छ र त्यो जुन ऊ के अरे त्यो ट्राभल नै अर्को अनि त्यो उहाँ त्यो बच्चाको घरको होइन, त्यो कहीँबाट चाहिँ त्यो बच्चाहरूलाई चाहिँ ढाकिएको अवस्थामा छ अरे भनेपछि त्यो ट्राभल कहाँबाट आयो त? अनि ती 3 दिनसम्म त्यो कारमा त्यसरी चाहिँ त्यो बच्चाहरू त्यो उमा सिट मुनि सडेर बस्नु, अनि त्यसपछिबाट फेरि 3 दिन पछाडि त्यो कारमा मान्छे नभइकन लाइट बल्नु, लाइट बलिसकेपछि अर्को एकजनाले जुन त्यो बसको चालकले देखिसकेपछि त्यो कारको लाइट बलिसकेपछि यहाँ त मान्छे छैन अनि किन बलिराखेको छ भनेर हेर्दाखेरि त्यो खालको दृश्य देखिनु यो एकदमै रहस्यमय घटना छ। र हाम्रो अनुरोध के हो भने मुख्यमन्त्री कहाँ हुनुहुन्छ? प्रदेश सरकारको मुख्यमन्त्री कहाँ हुनुहुन्छ? बेखबर हुनुहुन्छ उहाँ। ती तीनजना बच्चाको ज्यान गएको छ, निषेधाज्ञामा ज्यान गएको छ, किन प्रदेश सरकारले चाहिँ यो घटना थाहा पाएको छैन? त्यहाँको सांसदहरूले चाहिँ थाहा पाउनु भएको छैन? अनि त्यहाँ कसैलाई पनि यो घटनाको बारेमा थाहा छैन? आज यतिका दिन हुँदासम्म पनि यो घटनालाई ती दोषीहरूलाई सार्वजनिक किन गरिँदैन? पोस्टमार्टम रिपोर्ट अहिलेसम्म किन आउँदैन? अनि कति दिन लाग्ने हो पोस्टमार्टमको प्रारम्भिक रिपोर्ट त आउनु पर्यो, केही पनि छैन अहिलेसम्म। कुनै यो घटनालाई चाहिँ सार्वजनिक किन गर्न सकिएको छैन? जुन के अरे कार धनी र ड्राइभरलाई अनि गिरफ्तार गरिएको छ, अनि के हो त? अनि त्यो घटनाको सार्वजनिक हुनु पर्यो, चाँडो भन्दा चाँडो यो घटनाको अनि यो दोषीहरूलाई सार्वजनिक गर्नु। कुन प्रयोजनको लागि ती बच्चाहरूलाई प्रयोग गरियो, हत्या गरियो र त्यो कारमा लगेर राखियो? सबैभन्दा के भने भारतीय नम्बर प्लेटको कार अनि यहाँ चाहिँ अनुमति बिना अनि त्यो एउटा रोड पर्मिट बिना चाहिँ यतिका समय त्यहाँ राख्ने अनुमति कसले दियो? यो त्यसै पनि रहस्यमय छ। अनि त्यो घटनाको चाहिँ सार्वजनिक किन गरिँदैन? ती दोषीहरूलाई किन सार्वजनिक गरिँदैन? ती अपराधीहरूलाई किन सार्वजनिक गरिँदैन? ठुलो कुनै इस्युले या चाहिँ बच्चाहरूलाई किडन्यापिङ गरेर अनि त्यो परिवारसँग पैसा असुल गर्ने हो भने ती बच्चाको परिवारहरू दैनिक मजदुरी गरेर खाने परिवार छन् अनि उनीहरूको त्यो कुनै चाहिँ एउटा त्यो धनाढ्यहरूसँग या चाहिँ कसैसँग रिसिभी भएको पनि त्यहाँ देखिँदैन यो घटनामा। किनभने उनीहरू दैनिकी रूपमा ज्याला मजदुरी गरेर अनि ती बच्चाहरू पालेका परिवारको चाहिँ अनि त्यो खालको उनीहरूको ठुलो दुश्मनीको कारण त्यो दुश्मनी मोल्नको लागि बच्चाहरूलाई हत्या गरियो भन्ने पनि त्यो परिवारले त्यो पनि होइन भनेर भन्छन्। उनीहरू आफै पनि मजदुरी गरेर खाने। यदि त्यो पनि होइन भने त्यो साना साना अबोध ती तीनजना बच्चालाई के को लागि हत्या गरेर नाङ्गै अनि पुरै त्यो आँखा छैन अरे त्यो बच्चाहरूको, पुरै नाङ्गै अनि त्यो चिन्नै नसकिने गरी पुरै त्यो केही तरल पदार्थ केही एसिडले हानेको भनेर मृतकको त्यो बच्चाको बुवाले हामीसँग भनेर भन्नुभएको छ। त्यो बच्चालाई मारिसकेपछि छिटो चाहिँ त्यो गलाउनको लागि कुनै केमिकलहरू प्रयोग गरे हो भनेर बच्चाको बुवाले भन्नुहुन्छ। सबै त्यो पुरै कालै भएर त्यो उमा किरा परेर त्यो लास जति सडायो जति गल्यो उति धेरै प्रमाणहरू नष्ट हुने भयो। पोस्टमार्टम रिपोर्टमा पनि धेरै कुराहरू नष्ट हुने भयो। अनि त्यो कुनै योजना बनाइएको हुन सक्छ। अनि त्यो कुन गिरोह हो त? ती तीनजना चाहिँ खेल्न निस्केका अबोध बच्चाहरूलाई निर्मम तरिकाबाट उनीहरूले कहाँ हत्या गरेर कारमा राख्या हो कि कारमै उनीहरूले हत्या गर्या हो कि? अनि यति धेरै, अनि जब त्यो त्यत्रो लामो समयदेखिबाट त्यो कार पार्किङमा हुनु, अनि जब त्यो कारको लाइट कसरी बल्छ, कार चलाउनेहरू धेरै हुनुहुन्छ होला नि, तपाईँहरूलाई त यति त थाहा छ। जब त्यो रिमोट अलि नजिकबाट चाहिँ रिमोट दबाइँदैन तब त्यो कारको बत्ती बल्दैन, कारको ढोका खुल्दैन कि। भनेपछि त्यो मान्छे नभइकन चाहिँ त्यो कारको जुन दुईटा अगाडिको लाइट कसरी बल्यो? अनि यसको मतलब त्यो जुन बच्चाहरू राख्ने या चाहिँ त्यो कारको रिमोट लिने मान्छे नजिकैबाट के गरेको छ भन्दा त्यो कारलाई चाहिँ उसले ओपन गर्न खोजेको छ या चाहिँ अनि कसैले देख्यो भने खोल्छन् कि भनेर उसले देखाइएको छ। यति धेरै छ नि त। अनि रहस्यमय जुन हामी एउटा सर्वसाधारणले यो घटनाको बारेमा बुझ्दै गर्दाखेरि हामीले पनि यति धेरै कुराहरू हामीले प्रश्न उठाउन सक्छौँ भने अनि यो घटनामा लाग्नेहरू सम्बन्धित निकायहरूले यो घटनालाई सार्वजनिक कहिले गर्ने, यो घटनाका दोषी अपराधीहरू को, किन र कसरी के का लागि ती बच्चाहरूलाई निर्मम तरिकाबाट ती अबोध कलिला बालकहरूलाई निमोठियो, हत्या गरियो, ती अपराधीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ र यो घटना सार्वजनिक हुनुपर्छ। प्रदेशका प्रमुखज्यूहरू पदको लागि तपाईहरूले कुर्ची तानातान गर्नुहुन्छ, संसद भवनभित्रै तपाईहरू लडाभाती गर्नुहुन्छ, हानाहान गर्नुहुन्छ, आज राजीनामा दिनुहुन्छ, भोलि नियुक्त हुनुहुन्छ। तर यो घटनामा तपाईहरूले थाहा नपाउनु भएको हो कि थाहा पाएर पनि तपाईहरूलाई मतलब नभएको, कुर्सी मात्रै प्यारो हो कि त्यो प्रदेशका यस्ता घटनाहरूमा अनि यस्ता हत्या हुँदा ती बालकहरूको हत्या हुँदाखेरि तपाईहरू बेखबर हुने, तपाईहरू नबोल्ने, तपाईहरूले सूचना नपाउने। अनि यो घटनाको छानबिन हुनुपर्छ, प्रदेश प्रमुखले यो घटना हेर्नुपर्छ, त्यहाँका चाहिँ प्रहरी निकायहरूदेखि लिएर सम्बन्धित निकायहरूको ध्यान जान जरुरी छ। लकडाउन हुन्छ, निषेधाज्ञा हुन्छ, कोरोनाको महामारी हुन्छ, अनि छुट हुन्छ, खेल्दै गरेका बच्चाहरूलाई हत्या गर्ने छुट हुन्छ, अनि त्यसरी लगेर मार्ने छुट हुन्छ, अनि ती हत्याराहरू उम्किने छुट हुन्छ, कुनै न कुनै बहानामा चाहिँ फरार हुने छुट हुन्छ। यदि यसरी हुन्छ भने हामी पनि अब तयार छौँ, हामी पनि अब यो लकडाउन अनि यो निषेधाज्ञा हामी पनि त्यो कुरा तोड्न तयार छौँ। यी जसरी तीन बालकको हत्या भएको छ ती हत्याराहरूलाई यथाशीघ्र छिटोमा छिटो सार्वजनिक गरियोस् र ती हत्याराहरूलाई सार्वजनिक गरेर तिनीहरूलाई झुन्ड्याइनुपर्छ, तिनीहरूलाई जन्म कैद जेलमा सडाइनुपर्छ। यसरी आफ्ना काखबाट अनि खेल्न निस्केका, आँगनमा नै निस्केका बच्चाहरूलाई कसले कहाँ लगेर यसरी हत्या गरेर फालेको छ, यो घटना सामान्य होइन। यी घटनाहरूमा धेरै सिरियस हुनुपर्छ। सम्बन्धित निकाय, त्यहाँका प्रदेश प्रमुखदेखि लिएर धेरै छन् नि यहाँ अधिकारका लागि बोल्नेहरू धेरै छन्, धेरै एनजिओहरू छन्, धेरै सङ्घ संस्थाहरू छन्, सबैजना बोल्न जरुरी छ। मैले यति भन्दै गर्दा नलाग्नु भएको छैन, लाग्नु भएको छ। र मैले फेरि पनि भने, हामी अहिले तत्काल त्यहाँ पुग्न सक्ने अवस्था छैन। हामी काठमाडौँमा यो नेपालकै सबैभन्दा बढी कोरोनाको रेड जोनमा चाहिँ हामी छौँ।
कति बेला के हुन्छ, ओल्लो पल्लो घरमा मान्छे संक्रमित छन्। तपाईहरुले हिजो मात्रै देख्नु भएको छ, काठमाडौँमा आर्यघाटमा लास जलाउने ठाउँ नभएर आर्यघाटका वरिपरि चौरमा अनि लामबद्ध तरिकाबाट कोरोना संक्रमितको लास जलिराखेको छ। आफ्नो लापरवाहीले आफू मात्रै होइन, आफ्नो परिवारदेखि लिएर अरूलाई पनि मृत्युको मुखमा हामी पुर्याउने यो रोगलाई हामी आफै संयमित हुन जरुरी छ। त्यसैले हामी संयमित छौँ र हामी तत्काल त्यहाँ जान सकिएको अवस्था छैन। त्यसैले फेरि पनि मैले के भन्न चाहन्छु भने दाङमा विशेष गरेर दाङमा हुने अधिकार कर्मीहरू केही बोल्नु भएको छ, धेरैले सामाजिक सञ्जालमा एउटा दबाब दिनु भएको छ र सम्बन्धित त्यहाँका स्थानीय जति पनि हुनुहुन्छ उहाँहरू खरो तरिकाबाट तपाईहरू उत्रिनुहोस्, तपाईहरू बोल्नुहोस् र ती अबोध, ती साना साना नाबालकहरू जहाँ 7 वर्ष 10 वर्षका बालकहरूलाई कुन प्रयोजनको लागि के को लागि हत्या गरियो, यहाँ त यो सामान्य छैन कि त त्यो कुनै एउटा मानव तस्करको गिरोह हुनु पर्यो हैन, बच्चाहरूको अङ्ग निकालेर अनि त्यो बच्चाहरूलाई त्यसरी फालिन पर्यो, किनभने कुनै चाहिँ ठुलो दुश्मनी हुनु पर्यो, परिवारसँग त दुश्मनी साध्नको लागि त्यो बच्चाहरूलाई प्रयोग गरिएको हुनु पर्यो। अनि होइन भने यो घटना के हो त, हो के, किन, कसरी र के का लागि ती तीनजना, एकजना होइन, दुईजना होइन, तीनजना बच्चाहरूलाई त्यस्तो निर्मम तरिकाबाट त्यो लास फेला परेको छ। यो घटनालाई सामान्य रूपमा नलिदिनको लागि सम्बन्धित निकायलाई मैले ध्यान आकर्षक गराउन चाहन्छु र पर्यो भने मैले फेरि पनि भन्छु, पर्यो भने हामी त्यहाँ आउनै पर्यो भने, आउनै पर्छ भने फेरि पनि म तयार छु र हामी तयार छौँ, म जस्तै धेरैजना तयार हुनुहुन्छ। मैले यो कुरा पनि जानकारी गराउँछु। यथाशीघ्र छिटो पोस्टमार्टम रिपोर्ट सार्वजनिक हुन पर्यो यो घटनाको, अनि सम्बन्धित को को छन् यो घटना घटाउनेहरू, दोषीहरू, त्यो योजना गर्नेहरू, ती नाबालकहरूलाई हत्या गर्ने गिरोहहरू, तस्करहरू को को हुन्, ती तस्करहरूको जरैदेखिबाट उखल्न जरुरी छ। यो घटनालाई सार्वजनिक गरिदिन पर्यो। यो घटना के का लागि घटाइएको हो, को हो त, अनि ती तीनजना नाबालकहरूको हत्या गर्ने को हो, त्यो गिरोह को हो, कहाँबाट परिचालित छ, इन्डियन नम्बरको, अनि त्यो कार कति समय चाहिँ एउटा अवैध रूपमा राख्न पाइन्छ, अनि त्यो कुरा खोज्न जरुरी छ। त्यो नम्बर प्लेटको गाडी कहाँबाट कहिले आयो, अनि त्यो रोड पर्मिट छ कि छैन, भन्सारमा त्यसको दर्ता छ कि छैन, कहिलेसम्मको लागि चाहिँ नेपालमा अनुमति लिएको छ कि भारतीय नम्बर प्लेटका चाहिँ अवैध कारहरू त्यसरी नै राख्न पाइन्छ, ती कारभित्र चाहिँ यसरी नाबालकको हत्या गरेर लास लुकाउने त्यो कारलाई थलो बनाउन पाइन्छ। यो कुरा एकदमै अनुसन्धान हुनुपर्छ र ती जोसुकै भन्, ती अपराधी, ती गिरोहहरू जोसुकै भन्, सार्वजनिक छिटो भन्दा छिटो त्यो हत्या, ती घटनाका दोषीहरूलाई सार्वजनिक गरियोस्, पोस्टमार्टम रिपोर्टहरू सार्वजनिक गरियोस् र आफ्ना आमाका काखबाट, बाबाको ममताबाट अनि खेल्दै गरेका ती नाबालक कोपिलाहरू चुडेर आज त्यो सुन्नै नसकिने, हेर्नै नसकिने त्यो दृश्य, त्यस्तो त्यो त्यही उमा कारमा त्यो पुरै नाङ्गै अनि त्यो अनुहारै नचिनिने पुरै त्यस्तो तरिकाबाट ती बच्चाहरूको लास फेला परेको छ। अनि त्यो सामान्य घटना होइन नि। अनि त्यो घटनालाई एकदमै सिरियस रूपमा र गम्भीर रूपमा लिनुपर्छ। त्यहाँको सरकारले, सम्बन्धित निकायले सार्वजनिक छिटोभन्दा छिटो यो घटनालाई गम्भीर रूपमा लिएर सार्वजनिक गर्नु पर्छ र हामी त्यो प्रतीक्षामा छौँ। र फेरि पनि अनि आन्दोलनै गर्नुपर्ने, हामी चिच्याउनै पर्ने, दबावै दिनुपर्ने र फेरि पनि अनि चाहिँ न्यायलाई झकझक्याउन पर्ने, प्रशासनलाई झकझक्याउन पर्ने, सम्बन्धित निकायलाई झकझक्याउन पर्ने, हामी उठ्नै पर्ने, हामी बोल्नै पर्ने, हामी लड्नै पर्ने हो भने हामी आउन तयार छौँ, हामी आउन तयार छौँ। र धेरै आज त्यो घटनाको बारेमा जुन न्युज मैले देखेँ त्यसपछिबाट म त्यो सम्बन्धित अनि परिवारदेखि लिएर त्यहाँ लाग्नुभएका सम्बन्धित धेरैजनासँग म कुराकानी गरिरहेको छु। फेसबुकमा नलेखे पनि, फेसबुकमा लाइभमा नआए पनि अनि कुनै पनि यस्ता डरलाग्दा विभत्स तरिकाका घटनाहरू र यस्तो सहनै नसकिने अनि यी पीडाका घटनाहरूमा हाम्रो आवाज र हाम्रो कर्तव्य हामीले कहीँनिर पनि भुलेका छैनौँ र चुकेका छैनौँ। र फेरि पनि मैले भन्छु कि यो घटनालाई छिटोमा छिटो सम्बन्धित यो घटनाका चाहिँ गिरोहहरू, तस्करहरू र यो घटनाका सम्बन्धित हत्याराहरू र योजना गर्नेहरू को को छन् तिनीहरूलाई सार्वजनिक गर्नुपर्छ। छिटोभन्दा छिटो सार्वजनिक गरियोस् र ती अन्तिममा ती जुन तीनजना बालकहरू छन् तिनीहरूको आत्माले शान्ति पाओस् र ती हत्याराहरू जबसम्म सार्वजनिक हुँदैन र अझै ढिलाइ हुने र यी घटनाहरूलाई फेरि पनि यसरी नै आलटाल गरेर अनि एउटा आमाले आफ्नो सन्तान गुमाएकी छन्, आफ्नो एउटा बाउले आफ्नो सन्तान गुमाएका छन्, फेरि अनि ती परिवारहरू फेरि आन्दोलन गर्नुपर्ने, फेरि प्रशासनको ढोका ढकढकाउनु पर्ने, फेरि धरना गर्नुपर्ने, न्याय देऊ भनेर चिच्याउनु पर्ने, यो परिपाटीको चाहिँ अन्त्य हुनुपर्छ के। सबैभन्दा यो परिपाटीको अन्त्य हुनुपर्छ। किनभने यो घटनामा हाम्रा बच्चा हुन् नि, हाम्रा सन्तान हुन्, अनि न्यायिक निकाय अनि प्रहरी प्रशासन सम्बन्धित निकायदेखि लिएर जो जो अनि त्यो घटनामा अनि अनुसन्धानमा जोडिनु भएको छ अनि उहाँहरूले चाहिँ गम्भीर पूर्वक लिइदिनु पर्यो र छिटोमा छिटो यो घटनाका दोषीहरूलाई सार्वजनिक हुनु पर्यो र यो ध्यान आकर्षक गराउन चाहन्छु। र फेरि पनि यो घटनालाई अनि यसरी नै लकडाउनको बीचमा, निषेधाज्ञाका बीचमा यस्तै उमा पारेर यसरी नै फेरि पनि हाम्रा बच्चाहरू, हाम्रा सन्तानहरूलाई यसरी नै उनीहरूका गला रेटिन्छ, घाँटी निमोठिन्छ र यसरी नै आमाका काखबाट खोसिन्छ भने अनि हामीले न्याय पाइँदैन भने त्यसको लागि पनि हामी बोल्न तयार छौँ, हामी उठ्न तयार छौँ। र यो घटनाको बारेमा अहिलेलाई चाहिँ म यति नै भने र बाँकी जुन मृतक परिवारसँग र हामीले प्रशासनसँग कुरा गरेको त्यो अडियो पनि हामीले केही छिनमा सार्वजनिक गर्दैछौँ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँबाट आवाज उठाइदिनुहोस् र पर्यो भने हामी आउन तयार छौँ। मैले फेरि पनि भने र पर्छ भने र हाम्रो आवश्यकता पर्छ भने हामी आउनै पर्छ भने हामी दाङ आउन तयार छौँ र हामी आउँछौँ पनि। त्योभन्दा पहिला यो अनुसन्धान गरिराख्नु भएको छ उहाँहरूले, हो घटनाको केही समय लाग्छ त्यो हामी पनि बुझ्छौँ, तर धेरै ढिला भइसकेको छ, धेरै ढिला भइसकेको छ। 17 गतेदेखिबाट हराएका बच्चाहरू आज कति दिन भइसक्यो, केही त आउनु पर्यो बाहिर, केही त सार्वजनिक हुनु पर्यो। के हो त यो घटना, किन घटाइयो? ती तीनजना बच्चाहरू निर्मम अनि त्यो घरबाट खेल्दै गरेका बच्चा, आमाले पकाएको नास्ता खाएर निस्केका बच्चाहरू अनि उनीहरू आफ्नै सन्तानलाई चिन्न नसकिने एउटा कपडा र चप्पलबाट आफ्नो सन्तानलाई चिनेका छन्। त्योभन्दा चाहिँ दर्दनाक, त्योभन्दा पीडा अनि त्योभन्दा दुःख लाग्दो घटना के हुन्छ? यो सामान्य घटना होइन नि, एकजना होइन, दुईजना होइन, ती तीनजना बच्चाहरूको लास भेटिएको छ। Thank you so much यहाँहरू धेरैले यो लाइभ हेरिदिनु भयो। र अन्तिममा यो कोरोनाको कहरमा तपाईँहरू जुन जुन देशमा हुनुहुन्छ, विशेष गरेर भारतमा रहने धेरै दाजुभाइहरू, तपाईँहरू संयमित हुनुहोला। यो बेला एकदमै भारतका ती कोरोनाका न्युजहरू हेर्दाखेरि एकदमै हामी पनि अत्तालिएको, अतासिएको अनि त्यो हामी आफैले पनि मन थाम्न नसकेको अवस्था छ। हुन त हामी पनि सबै एकदमै सुरक्षित छौँ भन्ने अवस्था छैन। यो कोरोना कति बेला कोबाट कहाँबाट कसरी सर्छ त्यो थाहै नहुँदो रहेछ। अहिले नेपालमा पनि धेरै अनि सुरक्षाकर्मीहरू, कलाकारहरूदेखि लिएर हरेक अनि व्यक्तिहरू होइन, नागरिक, आम नागरिक नै भनौँ, धेरैजना सङ्क्रमित हुनुभएको छ। कति होम आइसोलेसनमा हुनुहुन्छ, कति अस्पतालमा हुनुहुन्छ। अनि हामी पनि एक हिसाबले त्यो एउटा डर त्रासको बीचबाट नै अनि हामी बसिरहेका छौँ र एकदमै सुरक्षित रहनुहोला र संयमित रहनुहोला। र यो कोरोनाको यो उमा कहरमा तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरू सुरक्षित रहनुहोस् भनेर भन्दै म यो लाइभबाट बिदा हुन्छु। धेरैले कमेन्ट गर्नु भएको छ, म यो लाइभबाट बिदा भइसकेपछि तपाईँहरूको कमेन्टलाई मैले हेर्नेछु। यो लाइभ हेरिदिनु भयो र आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि पनि अन्तिममा यो कोरोनाको कहरको यो महामारीमा तपाईँहरू जहाँ हुनुहुन्छ एकदमै सुरक्षित रहनुहोला। फेसबुकमा अनि रहेका साथीहरू, आफ्ना साथीभाइहरू, आफन्तहरू अनि त्यो आफूले चिने जानेका मान्छेहरू अनि बोल्दै गरेका मान्छेहरूको पनि त्यो मृत्युको खबरहरू सुन्दाखेरि हामीलाई पनि त धेरै दुःख लागेको छ। र हामी यो बेला हामी संयमित हुने हो र हामी आफू संयमित भएर अरूलाई बचाउने र अरू संयमित भएर हामी बाँच्ने हो। त्यसैले तपाईँ हामी सबै सुरक्षित रहौँ भनेर भन्दै यो लाइभबाट बिदा हुन्छु। Thank you so much र तपाईँहरू आफ्नो केयर गर्नुहोला। Thank you.